हेलो साथीहरू, welcome back to my YouTube channel Suraj online सपोर्टमा तपाईँलाई स्वागत गर्न चाहन्छु। सो साथीहरू, आज फेरि पनि तपाईँलाई नयाँ अपडेट लिएर आइसकेको छु साथीहरू। नयाँ अपडेट के छ भन्दाखेरि चाहिँ साथीहरू चाहिँ एनआइसी एसियाले लघुवित्तले चाहिँ ठुलो मात्रामा भ्याकेन्सी खुलाएको छ, कर्मचारी आवश्यकता मागेको छ साथीहरू। सो साथीहरू, योग्यता पुगेन अनुसारले योग्यता जसको पुगेछ त्यो साथीहरूले इच्छुकले पनि इच्छुक चाहे अनुसार योग्यता पुगेले यसमा फर्म भर्न सक्नुहुन्छ साथीहरू। यसको के के कुन कति लाग्छ त्यसको बारेमा सम्पूर्ण डिटेल आज यस भिडियो मार्फत दिनेछु साथीहरू। सो साथीहरू, यदि यो च्यानलमा तपाईँले पहिलोचोटि हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन अन गर्न नबिर्सिनु होला। सो साथीहरू, भिडियोलाई सुरु गरौँ। सो साथीहरू, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एनआइसी एसिया लघुवित्तीय संस्थाले केन्द्रीय कार्यालय बनेपा 8 काभ्रेपाल चोक, फोन नम्बर यति रहेको छ। मिति प्रकाशित मिति 2081 4 महिना 28 गतेको हो। कर्मचारी आवश्यकता मागेको छ साथीहरू। के भनेछ भन्दाखेरि चाहिँ एनआइसी एसिया लघुवित्तीय संस्था लिमिटेड एनआइसी एसिया ब्याङ्क लिमिटेड सहायक कम्पनीको रूपमा दर्ता भई नेपाल राष्ट्रिय ब्याङ्क घ वर्गको इजाजत प्राप्त राष्ट्रिय स्तरको कार्यालय क्षेत्र भएको एक प्रतिष्ठा लघुवित्तीय संस्था हो। यस वित्तीय संस्थाले लघुवित्तीय क्षेत्रमा सबैभन्दा बढी शाखा सञ्जाल विस्तार 74 जिल्लामा 278 शाखा कार्यालयहरू मार्फत आफ्नो लघुवित्तीय कार्यालय सञ्चालन गरी वित्तीय हुँदा पहुँच नपुगे ग्रामीण क्षेत्रको शाखाहरू सञ्चालन गरी वित्तीय सेवाहरू सुविधा उपलब्ध गराइएको महत्त्वपूर्ण योग्यता पुर्याइएको छ। यस वित्तीय संस्थाको लागि ड्याक बमोजिम पदहरूमा कर्मचारी आवश्यक भई खुल्ला प्रतिस्पर्धा मार्फत पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगे इच्छुक नेपाली नागरिकबाट सूचना प्रकाशित भएको मिति 15 दिनभित्र तोकिएको ठेगानामा आइपुग्ने गरी दरखास्त आह्वान गरिनेछ। सो साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ क्रमशः 1 नम्बर विज्ञापन नम्बर खुल्ला 001 2081 082मा पद चाहिँ सहायक प्रबन्धकको चाहिँ सङ्ख्या 2 जना मागेको छ र श्रेणी व्यवस्थापित श्रेणीमा छ। अनि विभाग कार्यालय केन्द्रीय कार्यालयका विभिन्न विभाग तथा प्रदेश प्रमुख र आवश्यकता न्यूनतम योग्यता के मागेको छ भन्दाखेरि साथीहरू, नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा स्नातक तह उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा कम्तीमा 4 वर्षको कार्य अनुभव भएको वरिष्ठ अधिकृत तहका रही कम्तीमा 2 वर्षको कार्य अनुभव वा अधिकृत तहमा रही कम्तीमा 4 वर्षको अनुभव भएको हुनुपर्छ साथीहरू भनेको छ। अर्को के भनेको छ साथीहरू, हेर्न सक्नुहुन्छ 2 नम्बरमा के भनेको छ, यो वरिष्ठ अधिकृतको 2 जना मागेको छ। यसको चाहिँ के छ, अधिकृत श्रेणीको छ रहेको छ। अनि यसको चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ साथीहरू, विभाग कार्यालयले के भनेको छ, अतिरिक्त लेखा परीक्षण विभागले नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्राविधिक तह वा सो सरहले परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ र लघुवित्तीय क्षेत्रमा कम्तीमा पनि 7 वर्ष अनुभव भएको हुनुपर्नेछ वा मान्यता प्राप्त शिक्षण संस्थाबाट सेमी क्वालिफिकेसन सिए वा वाणिज्य क्षेत्र कम्तीमा स्नातक उत्तीर्ण गरी लेखा परीक्षण सम्बन्धित कम्तीमा 3 वर्षको कार्य अनुभव भएको हुनुपर्छ साथीहरू भनेको छ। यसै गरी अरू हेर्न सक्नुहुन्छ तपाईँले साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ अधिकृतको पनि मागेको छ 2 जना। अनि अर्को के भनेको छ भन्दाखेरि साथीहरू, यहाँ 4 नम्बरमा कनिष्ठ अधिकृतको पनि मागेको छ साथीहरू। यहाँ हेर्दै गर्नुहोला तपाईँले, यहाँ धेरैजनाको मागेको छ। यहाँ तपाईँले भिडियो पोस्ट गरेर हेर्दै गर्नुहोला, पढ्दै गर्नुहोला तपाईँले। अरू के भनेको छ भन्दाखेरि साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँले 5 नम्बरमा सुपरभाइजर भनेर भनिएको छ, 2 जना मागेको छ। कार्य यो सहायक श्रेणीमा पर्छ, यसको चाहिँ शाखा प्रमुख हो। अर्को के मागेको छ भन्दाखेरि 6 नम्बरमा साथीहरू वरिष्ठ सहायक भनेर मागेको छ, 3 जनालाई सहायक श्रेणीमा यो पर्नेछन्। र 7 नम्बरमा के भनेको छ भन्दाखेरि साथीहरू चाहिँ परीक्षार्थी सहायक भनेर मागेको छ, जसलाई ट्रेनिङ एसिस्टेन्ट भनेर भनेको छ। त्यसमा केही पनि केही मागेको छ साथीहरू भनेर लेखेको छ। अनि सहायक श्रेणीमा यो पनि पर्दो रहेछ। यसको चाहिँ एसएलसी र सी वा सो तर उत्तीर्ण पास गरे पुग्छ साथीहरू भनेको छ। अब साथीहरू तपाईँले उमेर कति चाहिन्छ, भनेर भनिएको छ, त्यसको बारेमा जानकारी दिन गइरहेको छु। यहाँ के भनेको छ, उमेर हदमा व्यवस्थापन श्रेणी हकमा 21 वर्ष पुरा भई 58 वर्ष ननागेको तथा अधिकृत श्रेणीमा हकमा 21 वर्ष पुरा भई 40 वर्ष ननागेको र सहायक श्रेणीमा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, तर महिला उम्मेदवार हकमा माथिल्लो उमेरको हदमा 5 वर्ष थप हुनेछ। साथीहरू, यिनीहरू यो जति उमेरको देखाइएको छ नि साथीहरू, पुरुषहरूको, यिनीहरूको हकमा चाहिँ यो महिलाको हकमा भन्दाखेरि चाहिँ 5 वर्ष अझै थपिने भनेर यहाँ लेखिएको छ। सो साथीहरू, अर्को के भनेको छ भन्दाखेरि चाहिँ परीक्षाको किसिम चाहिँ रिक्तपूर्वक प्राप्त दरखास्त स्तर मध्येबाट छनौट सूची सर्ट लिस्टमा परेका उम्मेदवारहरूलाई मात्र अन्तर्वार्ताका लागि सम्पर्क गरिनेछ। कर्मचारी छनौट सम्बन्धित सम्पन्न अधिकारी तथा निर्णय वित्तीय संस्थामा निहित रहनेछ। लघुवित्तीय संस्थाले कुनै कारणले नजलाई निजलाई केही वा सम्पूर्ण आवेदन स्वीकृत गर्न सकिनेछ। अर्को के भनेछ भन्दाखेरि चाहिँ साथीहरू, यो काम गर्नुपर्ने स्थान भनेर भनेको छ। विभागहरूको हकमा केन्द्रीय कार्यालय बनेपा, काभ्रे, पाल्चोक तथा प्रदेश, उप प्रदेश तथा शाखा कार्यालयको हकमा देशैभरि रहेको सम्बन्धित प्रदेश, उप प्रदेश तथा शाखा कार्यालयहरूमा भनेको छ। अर्को चाहिँ आवेदकहरूले आवेदनमा आफ्नै काम गर्न चाहेको पद, उमेर, अनुभव, सम्बन्धित पदका लागि तोकिएको शैक्षिक योग्यता, आफूलाई राम्रोसँग चिने कुनै दुईजना व्यक्ति रिफरेन्स पर्सनको नाम, सम्पर्क नम्बर तथा इमेल ठेगाना लगायत विभिन्न विवरणहरू उल्लेख गरिएको बायोडाटा सङ्कलन गर्न पर्नेछ। सो साथीहरू, अर्को के भनेछ लास्टमा यहाँ नोटिसमा के लेखेको छ साथीहरू, महत्त्वपूर्ण इम्पोर्टेन्ट छ। यो लास्टमा के भनेछ साथीहरू हेर्न सक्नुहुन्छ। आवेदन दिनका लागि एनआइसी एसिया लघुवित्त संस्था वेबसाइट भनेको छ w.nicasialaghuvitta.com care भनेर भनेको छ। यसबाट तपाईँहरूले अनलाइनबाट चाहिँ यसमा यो वेबसाइटमा गएर अनलाइनबाट फर्म भर्न सक्नुहुन्छ साथीहरू। सो साथीहरू, यो भिडियोलाई एकचोटि लाइक गरिदिनु होला र भिडियो एकचोटि पहिलो यो भिडियोमा पहिलो हुनुहुन्छ भने भिडियोलाई सब्सक्राइब गरेर नजिकको बेल आइकन अन नोटिफिकेसन अन गर्न नबिर्सिनु होला साथीहरू। सो साथीहरू।